टिकटक कोइन लोड गर्नको लागि भनेर धेरै साथीहरूले मलाई टिकटकमा मेसेज गर्नुभएको रहेछ। त्यसैले गर्दा मैले यो भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। अहिलेको समयमा के छ भने टिकटकमा कोइन लोड गर्नको लागि नेपालबाट चाहिँ त्यति सजिलो छैन, त्यति सम्भव पनि छैन। त्यसैले गर्दा गरे तापनि धेरै महँगो पर्ने गर्छ। त्यसैले गर्दाखेरि चाहिँ टिकटक कोइन लोड गर्नको लागि भनेर मैले धेरै साथीहरूलाई मेरो लाइभमा पनि भन्ने गरेको छु। टिकटक कोइन लोड गर्नुपर्ने कोही साथीहरू हुनुहुन्छ तपाईँहरू, त्यस्तो भने तपाईँहरूले मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ भनेर मैले धेरै साथीहरूलाई भनेको थिएँ। टिकटकमा मेसेज गर्दा चाहिँ अलिकति सम्भव नहुने रहेछ। त्यसैले गर्दाखेरि मैले यहाँ माथि एउटा वाट्सएप नम्बर राखिदिएको छु, जुन यो चाहिँ मेरो वाट्सएप नम्बर हो, यो नेपालको नम्बर हो। यसमा तपाईँहरूले वाट्सएप गरेर डाइरेक्ट मलाई मेसेज गर्न सक्नुहुन्छ अथवा कल गर्न सक्नुहुन्छ। ल, तपाईँले टिकटकमा कोइन चाहियो भने, टिकटकको कोइन चाहियो भने चाहिँ तपाईँहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ। अनि अहिले पछिल्लो समय चाहिँ टिकटकमा धेरै नै कोइन सस्तो लोड गर्ने, सस्तो लोड गर्ने भनेर चाहिँ फेसबुकदेखि लिएर युट्युबदेखि लिएर विभिन्न टिकटकमा सोसल मिडियाहरूमा चाहिँ एकदम भाइरल छ है साथीहरू। ल, सावधान रहनुहोस्, सबैजना सचेत रहनुहोस् होइन। एकदम यो चाहिँ स्क्यामरहरूको, ह्याकरहरूको ग्रुप चाहिँ एकदम सक्रिय भएको छ कि, जसमा तपाईँहरूलाई थाहा छ टिकटक तपाईँहरूले किन्दाखेरि चाहिँ युएस डलरमा कन्भर्ट गरेर किन्नुपर्ने हुन्छ। जुन युएस डलरमा कन्भर्ट गर्दाखेरि चाहिँ एक डलर बराबरको रेट चाहिँ नेपाली रुपियाँ बराबर हेर्ने भने 142 रुपियाँ हुन जान्छ। तर ती ह्याकरहरूले, ती स्क्यामरहरूले चाहिँ सोसल मिडियामा विभिन्न किसिमको एडभर्टाइज फैलाइरहेको छ। जुन चाहिँ कस्तो एडभर्टाइज भने एक डलरको तपाईँहरूलाई 105 रुपियाँ, 110 रुपियाँले दिन्छु एक डलर बराबर भनेर त्यति सस्तो दिने भनेर चाहिँ एउटा विज्ञापन गरिरहेको छ। जुन एडभर्टाइज तपाईँहरूको पनि आइरहेको होला, कोही पनि नफस्नु होला साथीहरू है। तिनीहरू स्क्यामरहरू हुन्, जसको कारणले तपाईँले आइडी दिनुभयो भने तपाईँको आइडी पनि कोल्याप्स हुन्छ अनि तपाईँको आइडी पनि जान्छ होइन, अब तपाईँको पैसा पनि जान्छ, सम्पूर्ण कुरा चाहिँ एकैचोटि कोल्याप्स हुन्छ। त्यो कारणले गर्दा सावधान रहनुहोस्, सचेत रहनुहोस्, सस्तोको लोभमा परेर नफस्नु होला कोही पनि। तपाईँलाई मैले लोड गरिदिने कोइन धेरै महँगो पनि तपाईँलाई म लिन्न होइन। म तपाईँलाई वाट्सएपमा भन्नेछु, वाट्सएपमा तपाईँले मलाई यहाँ सम्पर्क गर्नुहोला, मलाई मेसेज गर्नुहोला। कोइन टिकटकमा कोइन चाहिने भने साथीहरूले होइन, मिलाएर गरिदिनेछु तपाईँहरूलाई। मैले यो त्यति धेरै सस्तो पनि भन्दिनँ होइन, किनकि हामीले चाहिँ लिगली तरिकाले गर्ने हो होइन, नेपाल सरकारलाई ट्याक्स तिरेर बकाइदा ट्याक्सकोबाट हामीले गर्ने हो। त्यसैले गर्दाखेरि ट्याक्स तिरेर लिगली रूपमा हामीले गर्ने भएको हुनाले त्यसरी गर्दाखेरि चाहिँ तपाईँहरूलाई पनि भोलि समस्या हुन्न, तपाईँहरूको आइडीमा पनि समस्या आउँदैन। त्यसैले गर्दाखेरि मलाई यहाँ यो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला। अनि तपाईँहरू कुनै पनि कुरा सोध्नु छ भनेदेखि मेरो भिडियोमा कमेन्ट गर्नु होला क्या, त्यसको हामी भिडियो रिप्लाई दिनेछु होइन। भिडियो रिप्लाई तपाईँहरूले मजाले पाउनुहुन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ म लाइभ आएको टाइममा लाइभमा पनि आउन सक्नुहुन्छ। मेरो लाइभ भनेको चाहिँ जहिले पनि नेपालको टाइम अनुसार दिउँसोको 4:45बाट सुरु हुन्छ, 1 घन्टाको लाइभ हुन्छ। जुन लाइभमा चाहिँ फेसबुक, टिकटक अनि युट्युब सम्बन्धी तिनवटा यो सोसल मिडिया सम्बन्धीको सम्पूर्ण समस्याहरू, तपाईँहरूलाई आएको समस्याहरू मोनिटाइजेसनदेखि लिएर भेरिफिकेसनदेखि लिएर ब्याज भेरिफाईदेखि लिएर ब्लुटिकदेखि लिएर हरेक कुराहरू चाहिँ तपाईँहरूलाई मैले सपोर्ट दिनेछु। सम्पूर्ण कुराको।